होइन र गाइस, यहाँनिर एमाजोनबाट चाहिँ मेरो यहाँनिर छोराको वलकर र युरिन म्याट आइसकेको छ एक हप्ता बाद। ए कभर, वलकरको कभर अब कस्तो हुन्छ म खोलेर हजुरहरूलाई यहाँनिर देखाउने छु गाइस।
के भन्ने?
आन्टी पनि भिडियो बनाउँछ।
बनाउँछ त नि युट्युब।
हामी त युट्युबर हो, मम्मी झन् खतरा युट्युबर हो त नि।
ल सब्सक्राइब गरिदेऊ। सामान युट्युबबाट पैसा आएपछि तिम्रोमा सामान मगाएको मगाइ गर्छु म, अनि तिमी आएको आएकै गर्नु।
के हो यो? गाइस, यहाँनिर के छ सामान सबै गर्ने पनि यस्तो हुँदो रहेछ गाइस, यस्तो हुँदो रहेछ। अब यसलाई चाहिँ जोइन गर्नुपर्छ। अब भिडियोमा त हेरेको थिएँ जोइन गर्ने तरिका, अब हेरौँ हुन्छ त होला। गरे हुँदा त नि हुने। आऊ आऊ, आइ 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 आमै आमै, मेरो सानो हिँड्नु थालिहाल्यो नि। आमै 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 आमै, हिँड यता हेर न बाबा, आँखा झिम्काइदेऊ न, आँखा झिम्काइदेऊ, आँखा झिम्काइदेऊ, आची आँखा झिम्काइदेऊ न, नकल पाइदेऊ, जिब्रो देखाइदेऊ, जिब्रो देखाइदेऊ। अब आँखा झिम्काइदिन्छ सानोले। नमस्ते, welcome back to my channel guys. आज चाहिँ म यहाँनिर नयाँ भिडियो लिएर आइरहेको छु हजुरको सामु। मेरो छोराले गर्दैछ। अनि मेरो छोराको लागि चाहिँ मैले एमाजोनबाट, आमै मेरो छोराको लागि चाहिँ साथीहरू एमाजोनबाट चाहिँ मैले वलकर र युरिन म्याट मगाएको थिएँ। फाइनली आज हप्ता दिन बाद चाहिँ आउँदैछ। अनि हजुरहरूलाई चाहिँ अब एमाजोनबाट चाहिँ कस्तो कस्तो क्वालिटीको चाहिँ सामानहरू आउँदो रहेछ भनेर चाहिँ हजुरहरूलाई चाहिँ म प्र्याक्टिकल रूपमा चाहिँ म देखाइदिनेछु गाइस। मेरो सानो हेर्नु न त, हेर्दै गरिदिउ। मेरो सानो हेर्ने हात त हात राखिन हेरेको अरे। मेरो सानो खुसी भइरहेको छ अब उसको गाडी आउँदैछ भनेर। आइ नगर न बाबा। होइन र गाइस, यहाँनिर एमाजोनबाट चाहिँ मेरो यहाँनिर छोराको वलकर र युरिन म्याट आइसकेको छ एक हप्ता बाद। ए कभर, वलकरको कभर अब कस्तो हुन्छ म खोलेर हजुरहरूलाई यहाँनिर देखाउने छु गाइस।
गरममा त अहिले सुत्नु सक्छ।
कति भयो दाइ मेरो?
दाइको पनि रहेछ नि मोबाइल, सब्सक्राइब गरिदेऊ।
अब दाइ पनि अब मेरो युट्युबमा आउनै पर्नु भयो। यसो प्याकेजिङ चाहिँ त्यति राम्रो लागेन, तर है प्याकेजिङ चाहिँ खासै राम्रो छैन।
त्यस्तै आयो ओपन सेलरले भेजेको त्यस्तो।
ग्रे कलरको
तपाईँको 3154 रुपियाँ भयो।
ठुलै बेडको लागि भनेर चाहिँ मगाएको। अब कत्रो हुन्छ साइजहरू यहाँ त नै मेरो कोही
3154 रुपियाँ दुइटा मिलेर
75 रुपियाँ 48को ट्विन्स एक्सेलको हो,
3154। अनलाइन गर्ने?
3100 त भन गाइस। अब पैसा अब तिर्नु पऱ्यो नि सामान लिएपछि।
54
अब म अनलाइन गर्दैछु, जम्मा 3154 रुपियाँ भएछ।
54 रुपियाँ चाहिँ क्यास दिएको भनेको थियो नि, 54 रुपियाँ पनि गरिदिएको।
3100 गरिदिन्छु, 54 क्यास दिन्छु ल।
खुल्ला दिनु ल। आन्टी पनि भिडियो बनाउँछ।
के भन्ने? बनाउँछ त नि, सब्सक्राइब गरिदेऊ।
युट्युबर मम्मी झन् खतरा युट्युबर हो त नि।
सामान युट्युबबाट पैसा आएपछि तिम्रोमा सामान मगाएको मगाइ गर्छु म, अनि तिमी आएको आएकै गर्नु।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
लाग्छ 2-3 साल।
क्याप्चरै हुँदैन त नि। खै गर्नु त, त्यहाँ टल्कियो त्यो है, टल्किएर भएन। यहाँबाट चाहिँ 3000 ल।
प्रिया राईलाई चिन्नुहुन्छ?
कसलाई?
प्रिया राई।
यहाँ माथिको दियोस्
पिआरआई यहाँको होला, यहाँ दिवसको बहिनी। यहाँ यता पल्लो घर, यहाँ टाढे घर छ नि।
के हो त्यो चाहिँ?
दिवस दाको।
के हो यो? कति गरे म 54।
पुग्यो।
फाइनली गाइस यहाँनिर आइसकेको छ मेरो यहाँनिर छोराको चाहिँ सामान।
अब यो अनबक्सिङ गरेर
ल ल गाइस, म चाहिँ यहाँनिर पहिला चाहिँ यहाँ युरिन म्याट निकाल्दैछु, कस्तो छ अब हेरौँ यहाँ। आउनु मम्मी पनि। सानो छ कि के हो,
बेडमा त हुँदैन यस्तो हुन्छ।
सानो छ कि के हो, हाम्रो पेटभन्दा त सानो छ के हो नि, अलिक सानो छ जस्तो लाग्यो है।
साइज नबताएको खै भित्र लगाइसक्नु त होइन, हुन्छ होला।
साइज त नापे त्यहाँबाट ठुलो एक्सेल गरेको तपाईँलाई भनेको थिएँ नि मैले, त्यही भएर मगाएको। राम्रो त राम्रो रहेछ यो, मजाले ठ्याक्कै बस्ने खाले, तर मेरो बेडभन्दा चाहिँ अलिक सानो छ जस्तो लाग्यो। अब रिटर्न गर्नुपर्छ, सानो भयो भने त।
आऊ त हेर त यता, होइन ट्राई गरौँ न।
हेरौँ त, खोइ यहाँ ट्राई गरौँ त हाम्रो बेडमा यहाँनिर हुन्छ कि हुँदैन। हामी यहाँनिर हामी यहाँ बेडमा नाप्दैछौँ, सानो छ जस्तो लाग्दैछ मलाई चाहिँ। सानो होइन,
यो त उयो छ, यो त दुईजनाको बेड, यो त चारजनाको बेड छ नि। त्यसमा मात्रै हुन्छ। त्यसो खप्पै हुन्छ नि होइन।
राम्रो त राम्रो रहेछ नि, त्यो सबै नहटिने। गाइस हाम्रो चाहिँ यो सानो भयो बेडमा, अब यो रिटर्न गरेर एक्सचेन्ज गर्नुपर्छ ठुलो साइजको। 75 बाई कति 48को गरेको थियौँ, त्यो नहुने रहेछ।
यो त कुन त ठुलो छ, ठुलो।
2XL 2XLको गरेको नहुने रहेछ। अब हामीलाई त ठुलो चाहिने रहेछ। अब यो एक्सचेन्ज गर्ने। अनि अब हाम्रो यहाँ गाडी हेरौँ, गाडी साथी है गरिदिनु हुन्छ होला। तान्दैन तान्दैन। ल के हो यो? ल गाइस यहाँनिर के के छ आमामा खेलाउने पनि हुनको यत्रो ठुलो हुँदो रहेछ गाइस, यस्तो हुँदो रहेछ यही सुरुमा चाहिँ। अब यसलाई चाहिँ जोइन गर्नुपर्छ। अब भिडियोमा त हेरेको थिएँ जोइन गर्ने तरिका, अब हेरौँ हुन्छ त होला नि। यो यस्तो गरे हुँदो रहेछ नि त, नि हुँदो रहेछ नि। यो यस्तो यो खेलाउना टोइसहरू, यो चाहिँ ब्याट्रीवाला छ, यो लाइट पनि बल्छ, गुडिया हाल्नु।
हामी पैसा पनि दरै परेको छ नि त हौ।
ए यस्तो खाले हो खासमा चाहिँ यस्तो देखिन्छ यो। यो कलरको आयो ए ग्रे नै छ।
ग्रे मगाएको मैले, ग्रे चाहिँ पनि तिमीलाई ग्रे मनपर्छ है क्या?
प्रायः म त्यस्तो टक्किलो लाइटवाला चाहिँ
लुगा पनि त्यस्तै रहेछ छान्छौ।
कलरवाला।
युट्युबमा हेर्दै गर भरे फेरि।
गाडी रेडी भइसकेको छ। यो पापाको सहयोगमा मैले अलिकति अनि ताबी चाहिँ मोबाइलमा भिडियो हेर्दै जोइनिङ गरिसकेको छौँ। फाइनल लुक चाहिँ हाम्रो यो वलकरको चाहिँ यस्तै छ गाइस। सबैतिर घुम्छ है यो मजाले। अनि यो चाहिँ ब्याट्रीवाला हो, गाना बज्छ। ए यहाँबाट त अर्को अर्को गाना लाउने रहेछ नि त। गाडी आएछ हाम्रो यो गाना पनि बज्छ। अनि राति चाहिँ मजाले यहाँनिर ए लाइटहरू पनि बल्छ। अहिले दिउँसो चाहिँ देखिँदैन गाइस। बेलुकाको टाइममा पनि म यो भिडियो गरेर देखाउँछु कसरी लाइट बल्छ भनेर, कस्तो देखिन्छ लाइट बल्दा भनेर। मेरो सानो पनि आयो, मेरो सानोको लागि गाडी हेर बाबा। अनि अब मेरो सानो गाडीमा बसी गर्छ अब।
लो लो thank you मेरो पापा भन्, मेरो पापा भन्।
आहा
लो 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 आमा ताली लो ताली लो लो।
हेर न बाबु, मान्छे हराउने रहेछ गाडीमा।
ल ल ल
खुट्टा टेकेको छैन, खुट्टा टेकेको छैन।
खै खुट्टा खुट्टा दिएको खुट्टा ल ल कहाँ हाँसिदिएको? ओ baby
बिचरा पुरा डराउँदैछ के हो भनेर।
baby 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 भन्दैछौ। निनाम baby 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 निनाम baby. सक्यो सक्यो नानी।
खै उभे उभे उभिएर
यहाँ यहाँ थिच न बाबा, यहाँ थिच, यहाँ यहाँ।
थिच्दैछ यता बोलेको हेर्दैछ पुरा। ला बन्द भयो गाना, फेरि थिच थिच थिच।
2-3 दिनमा त्यो थिच्दै गर्छ त्यो आदत।
अँ अहिले चाहिँ थाहा छैन।
थेच थेच हौ त्यहाँ थेच, हौ त्यहाँ थेच थेच, यसो गर, यसो यसो गर, थेच हौ त्यहाँ।
अहिले अहिले गाना बज्यो, खोइ नाच न नाच बाबा नाच। ला खोइ गाना बन्द भयो। गाना बज्दा चाहिँ हाँस्दैछ। आफू यता दुधु खाऊ, दुधु दुधु आफू यता। बिचरालाई डरले ए ए ए ए गर्छ। अची
निकाल के
भोलिदेखि चाहिँ आफै खेल्न थाल्छ, अहिले चाहिँ डराउँदैछ यो।
दिने?
अब भोलि चाहिँ बानी हुन्छ है।
ल नानी म बस्नु क्या हो कालोको गाडीमा। यहाँ बस नानी, यहाँ बस।
यसले त यसरी खेलाउने बनाउने रहेछ।
हालिदिनु त है।
खेलोस् नि के गर्छ। लु यसलाई त यसरी पो खेल्ने भएछ गाडी त।
यहाँ त यसलाई रसी लगाएर त्यो खुट्टीमा बाँधिदिनु भयो, नभए त ठेल्दै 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 पर पुग्यो भने फेरि
ल आऊ नानी,
त्यो दरवाजासम्म पुग्ने हुन्छ भने।
आऊ लु यहाँ पछि आऊ लु, आऊ नानी। बस्छ नि अन्त, बस्छ नि अन्त नि, किन बस्दैन है? ल ए बाबाको सानो छैन, खुट्टा झरेन। ल आऊ सानो, आऊ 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 आऊ।
A few moments later.
आऊ बाबा आऊ। आइ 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 आमे आमे, मेरो जाने हिँड्नु थालिहाल्यो नि। आमे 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 आमे, ल्या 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 ल्या, कोकु जाऊ, कोकु जाऊ, कोकु। आमै कहाँ घुमेर आयो बाबा यता हेर्दै त? आले
बलियो।
निनाम यता हेर न बाबा, आँखा झिम्काइदेऊ न, आँखा झिम्काइदेऊ, आँखा झिम्काइदेऊ, आची आँखा झिम्काइदेऊ न, नक्कल पाइदेऊ,
लु लु
जिब्रो देखाइदेऊ,
के बनाउन सिकेको यसलाई?
जिब्रो देखाइदेऊ। अब आँखा झिम्काइदिन्छ सानोले।
ला बाबा ला।
नक्कल बाबा, आँखा झिम्काइदेऊ अब, आँखा झिम्काऊ सानो, आँखा झिम्काऊ, आँखा झिम्काऊ बाबा, आँखा झिम्काऊ, नझिम्काउने।
यो त किन लगाएको? मल हुन्छ यो? कसले भन्यो? हजुर, के को पत्ता यो?
रुखको पत्ता।
यो त 100 साल खडा।
म चाहिँ साथीहरू, म चाहिँ अनलाइन सपिङ गर्दाखेरि चाहिँ एमाजोन र मिन्त्रा मात्रै युज गर्छु, किनभने मलाई चाहिँ मिन्त्रा र एमाजोनबाट चाहिँ अलिक राम्रै सामानहरू, क्वालिटीहरू पनि राम्रै आएको जस्तो लाग्छ। र अर्को कुरा चाहिँ मैले यो युरिन म्याट र मेरो छोराको लागि वलकर मगाएको थिएँ। युरिन म्याट पनि राम्रै हो, क्वालिटी पनि राम्रै थियो, तर मेरो बेडमा चाहिँ अलिकति सानो भयो, त्यो भएर मैले एक्सचेन्ज गरेँ। अनि त्यसपछि वलकरको कुरा, अरू वलकर भन्नुपर्दाखेरि वलकर चाहिँ एकदम राम्रो छ, क्वालिटी पनि राम्रो छ। अनि अर्को कुरा के भन्दाखेरि लड्दैन पनि त्यो, म त समाइराख्नु पर्दैन। अब त्यो चाहिँ एकदमै त्यो ब्यालेन्स मिलेन भने चाहिँ लड्छ, नत्र भने चाहिँ त्यति लडिहाल्दैन। मलाई चाहिँ एकदम राम्रो लाग्यो। हजुरहरू चाहिँ केमा मगाउनुहुन्छ सामानहरू मगाउँदा? र हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने प्लिज लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। नेक्स्ट टाइम आउनेछु नेक्स्ट भिडियो लिएर। अहिलेको लागि बाई।